राजनीतिक स्वार्थ र दलगत भागबण्डामा गिजोलिएको जितपुर सिमरा उपमहानगरपालिकाले शिक्षा सम्बन्धी कानून तथा निर्देशिका त बनाएको छ, तर पालना गराउन सकेको छैन। यस उपमहानगरपालिकाको शिक्षामा वार्षिक 16 करोडको बजेट रहेको छ। नगरभित्रका 43वटा आधारभूत तथा 17वटा माध्यमिक विद्यालयमा 16,748 विद्यार्थी अध्ययनरत छन्। नगरपालिका कुल विद्यार्थीमध्ये 49% सामुदायिक र 51% निजी विद्यालयमा पढ्ने गरेको तथ्याङ्क छ। 433 शिक्षक दरबन्दी रहेको नगरमा बीएलईको पछिल्लो नतिजाले सामुदायिक विद्यालयको पठन पाठन कति कमजोर छ भन्ने उजागर गरिदिएको छ। बीएलईमा सामुदायिक विद्यालयतर्फ 22.66% मात्रै विद्यार्थी उत्तीर्ण भएका छन् भने निजी विद्यालयतर्फ 73.20% उत्तीर्ण भएका छन्। विद्यालय तहको शिक्षण अवस्था नाजुक बन्दा पनि सुधारको सट्टा नगर प्रमुख, जनप्रतिनिधि र शिक्षकहरूले आफ्ना बालबालिका निजी विद्यालयमा पढाउने गरेका छन्। सामुदायिक विद्यालयको गुणस्तर खस्किँदै जाँदा आर्थिक अभावमा रहेका स्थानीय भने झन मारमा परेका छन्।
स्थानीय सरकारले सामुदायिक विद्यालयको नेतृत्व गर्ने व्यवस्थापन समिति र प्रधानाध्यापकहरू पनि एउटा राजनैतिक भागभण्डाका आधारमा राजनैतिक अभिष्ट पुरा गर्नका लागि चाहिँ त्यसतर्फ उनीहरूको आकर्षण देखिन्छ। त्यसले गर्दा सामुदायिक विद्यालयमा आम अभिभावकको भने आकर्षण घट्दो क्रममा छ। नगरका अधिकांश बच्चाहरू निजी विद्यालयमा पढ्न बाध्य छन्।
नगर शिक्षा समितिमा दलीय स्वार्थ बोकेकाहरूको प्रतिनिधित्व हुँदा शिक्षक दरबन्दी मिलान तथा समायोजन उचित ढङ्गले दलीय स्वार्थ घुसाउने गरेको देखिएको छ। यस नगरभित्रका सामुदायिक विद्यालयका प्रधानाध्यापकहरू हाजिर गरेर बेपत्ता हुने गरेकाले शिक्षकहरू नै पीडित बन्दै आएका छन्। पार्टी निकट तर अयोग्य व्यक्तिलाई प्रधान अध्यापक दिने गर्दा पठनपाठन समेत प्रभावित हुने गरेको शिक्षक राजमणि बराल बताउँछन्।
यो नतिजा कमजोर आइरहँदाखेरि अभिभावकहरू चिन्तित भएको अवस्था छ। अब यो नतिजा कमजोर आउनुमा पहिलो जिम्मेवारी त शिक्षकले लिनै पर्छ। तर के छ भन्दा सामुदायिक विद्यालयमा स्थानीय तहहरू देशभरि वडा अध्यक्ष नै व्यवस्थापन समितिको अध्यक्ष हुने प्रावधान काहीँ पनि छैन, सङ्घीय ऐनसँग बाजिन्छ। यो जितपुर सिमराले यो अभ्यास गरिरहँदाखेरि विद्यालयमा राजनीतिक हस्तक्षेप बढ्दो छ।
शिक्षामा क्रान्ति ल्याउने भन्दै काठमाडौँबाट विज्ञ टोली बोलाई आधारभूत तहको शिक्षा प्रभावकारी बनाउन स्ल्यास नामक कार्यक्रम गरी अध्ययन अनुसन्धानका नाममा 1 करोड 57 लाख खर्चिए पनि उपलब्धि शून्य रहेको नतिजाले देखाएको छ। दुई आर्थिक वर्ष भिआइपी ढङ्गबाट गरिएको उक्त कार्यक्रमको लागत र उपलब्धिमा स्थानीय अभिभावकहरूले समेत प्रश्न उठाएका छन्। उपमहानगरका शिक्षा महाशाखा प्रमुख शिवजी प्रसादले नगरका शिक्षकले पठन पाठनमा समय नदिई जागिर मात्रै खाने गरेकाले नगरभित्रको शिक्षा अस्तव्यस्त बनेको बताउँछन्।
हाम्रा शिक्षकहरू अहिले यति व्यस्त भइसके कि विद्यालयमा पुग्नुभन्दा अगाडि अर्थात् कक्षामा प्रवेश गर्नुभन्दा अगाडि के के गर्नुपर्छ, के के तयारी गर्नुपर्छ त्यसमा ध्यान दिएको देखिँदैन। र साथसाथै पठन पाठन सकिसकेपछि, परीक्षा भइसकेपछि, नतिजा आएपछि वा विद्यालय समयपछि जुन समय दिनुपर्ने हो, विद्यार्थीहरूको कुरालाई बुझ्नुपर्ने, एक्स्ट्रा सपोर्ट गर्नुपर्ने हो, त्यसमा पनि ध्यान दिएको देखिँदैन। जसले गर्दाखेरि एउटा चाहिँ खासमा जुन उत्तरदायित्व निर्वाह गर्नुपर्ने देखिन्छ त्यो देखिएको छैन। केही शिक्षकहरूले मात्र एउटा के भन्छ भन्दाखेरि आइपरेको एउटा नगरी नहुने किसिमको कामलाई पन्छ्याउने किसिमको प्रवृत्ति पनि छ।
उपमहानगरले निजी स्कुल सम्बन्धी राजपत्रमा भएको कानुन समेत कार्यान्वयन नगरेपछि नगरवासीहरू निजी स्कुलतर्फ जान बाध्य पारिएका छन्। नगर शिक्षामा देखिएको चरम लापरवाहीप्रति स्थानीयले सामाजिक सञ्जाल र सामाजिक जमघटमा तीव्र आलोचना गर्ने गरेका छन्। तर 4 वर्षदेखि उपमहानगरपालिकाको जिम्मेवारीमा रहेका मेयर राजन पौडेल भने शिक्षा क्षेत्रमा देखिएको बिजोग अवस्थाबारे बोल्न चाहेनन्। इमेज समाचारका लागि बाराबाट प्रकाश लम्सालको रिपोर्ट।